हामी माग गर्छौँ बजेट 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 पुगेन, बजेट कम भयो। त्यही कम भएको बजेट त हामी कारणमा पुर्याउन सकिरहेछैनौँ, सहीको सही काम गर्न सकिरहेछैनौँ। अनि खालि राज्यले दोष कति दिनु, कतिको बजेट खपत भएको छ त? बजेट त्यतिखेर आउने बेलामा म अहिले 3 महिना नागिरहेको छ, हामी सबै सर्च गर्दाखेरि त्यतिखेर 45-50 मा पुगेको थियो म आइकन। त्यतिखेर के जहाँ कि त्यतिखेर कम्तीमा 80 मा पुग्नु पर्ने हो नि। मैले भन्न खोजेको त्यतिखेर 80 मा पुगेको भए अहिले 100 पुर्याउन सक्थ्यो नि हामी, अन्तिम अन्तिममा त 100 पुर्याउन सक्थ्यो नि, 3 महिनापछि त 100 हुन सक्थ्यो। तर त्यतिखेरै 45-40 को हाराहारीमा पुगेपछि देश कतातिर जाँदैछ भने ठुलो चिन्ता के। माटोमा कुन खालको जातिहरू हुन्छ, सुन्तला हुन्छ भने सुन्तलै एउटा चक्लाबन्दी गरेर रोप्न दिने के, त्यो खालको हामीले अभियान पनि ल्याउँदैछौँ। डिएपीको हिसाबले 80,000 मेट्रिक टन डिएपी चाहिन्छ र लमसम हामीले यो युरियाको हिसाबले 57,000 भए पुग्ने रहेछ भन्ने खालको अहिले जो डाटाहरू हामी सङ्कलन गर्दाखेरि त्यो खालको पुग्छ। र पोटास त सीमित रूपमा चाहिन्छ, त्यो चाहिने हिसाबले अहिले यसपालिको धान सिजनलाई समस्या आउँदैन भन्ने छ रिपोर्टमा।
अब यो किसानको मलको समस्या चाहिँ अब नेपालमै कहिले मल कारखाना खोल्ने भनेर पनि कहिलेकाहीँ यो चाहिँ बहस सुरु भएको छ होइन? यो चाहिँ के हो, किन असम्भव भएको हो कि अब तपाईँको कार्यकालमा यो सम्बन्धी केही प्रक्रियाहरू अगाडि बढ्छन् कि बढिसके कि के हुन्छ?
अब यसपालिको अब मलाई लाग्छ कि अहिलेको बजेटमा पनि मैले भनेको हो, नीति कार्यक्रममा पनि भनेको हो। म आएको बेलादेखि हुन त कृषि मन्त्रालय अर्थ मन्त्रालय पछिको दोस्रो कृषिमा पर्नुपर्ने हो कि कृषि पनि त्यसपछिको पर्नुपर्ने। तर हाम्रो कस्तो छ भने नेपालमा कृषि सबभन्दा पछाडि राखिएको अवस्था, प्रोटोकलमा पनि सबैभन्दा पछाडि राखिएको अवस्था। र हामीले हेर्दै जाने हो भने वास्तविक हेर्ने हो भने कृषि रह्यो भने सबै हामी बाँच्छौँ, सबै हामी रहन्छौँ, नेपाल रहन्छन्, नेपाली रहन्छन् भन्ने त्यो अभियानमा त्यो बुझाइमा यदि हामीले गम्भीरताको साथ गहिराइमा बुझेर हामी गयो भने वास्तविक हामी एउटा कृषिमा एउटा राम्रो परिवर्तन ल्याउन सक्छौँ। तर त्यो बुझ्न अलिकति बुझाइमा हाम्रो कमी हो कि या बुझेर पनि हामी बुझाउन नसकेको हो कि भने जस्तो त्यस्तो खालको अलि उ भइरहेको छ। अर्को कुरो चाहिँ जहाँसम्म लागिरहेछ यो मल फ्याक्ट्रीको लागि हरेक प्रदेशमा हाम्रो मन्त्री परिषदबाटै जो हाम्रो श्रद्धेय कमरेड केपी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा क्याबिनेटमै पनि मल कारखाना खोल्ने भन्ने निर्णय त भएको हो नि त, त्यतिखेरै भएको हो क्या। तर त्यो चाहिँ खोल्नलाई अलिकति बजेट अलि बढी चाहिने रहेछ, खर्बौँ बजेट लाग्ने रहेछ। त्यो खर्बौँ बजेट पुर्याउनलाई अब मन्त्रालयमा कम्तीमा प्राथमिकता अलिकति सबै मन्त्रालयले, किनकि उद्योग त हामीले खोल्ने त होइन, उद्योग मन्त्रालयको तर्फबाट उद्योग खोल्ने हो, मल चाहिँ हाम्रो कृषि मन्त्रालयको तर्फबाट बन्ने हो। दुइटैको जोइनमा हामीले त्यो अनुसारले एउटा मल कारखाना खोल्नुपर्छ र जति पनि बजेटहरू लागे पनि एक चरण बरु 10 वर्ष किन नहोस्, बरु एक चरण हामीले कृषिलाई प्राथमिकता दिएर जाने हो कि अरू मन्त्रालयभन्दा यो मन्त्रालयले प्राथमिकता दिने हो कि एक चरण खालि यसैलाई दिने के 10 वर्षसम्म यसैलाई दिने दियो भने केही न केही परिवर्तन एउटा आउँछ र मल कारखानाको हिसाबले त्यो पनि विस्तार हुन्छ। सबै प्रदेशमा मल यही बन्छ, युरिया, डिएपी या पोटास हामी खोज्छौँ। त्यसको सट्टा अर्को जैविक मल पनि हामीले जो जैविक जीवाणुको हिसाबले हामीले कुरा गर्छौँ पटक पटक, त्यो खालको पनि हामी मल उत्पादन गर्न सक्छौँ। जस्तो कैयौँ प्रदेशहरूले उत्पादन पनि गरेको छ, गडेउला मल उत्पादन गरेको छ, त्यसपछि गोबर मलबाट बनेको मल उत्पादन गरेको छ। अझ तपाईँले सुन्न चाहनुहुन्छ भने जङ्गलको पात पत्करहरू त झरेको हुन्छ नि तल, त्यो खेर भएको हुन्छ कि त्यो पत्ताहरूको पनि मल बन्दो रहेछ, त्यसको पनि बन्दो रहेछ। यदि हामी राम्रोसँग वनसँग कोर्डिनेसन गरेर वन मन्त्रालयसँग कोर्डिनेसन गरेर गयो भने त्यसको पनि एकदम राम्रो मल उत्पादन हुँदो रहेछ। त्यो पनि हामी एउटा कम्पोस्ट मलको हिसाबले निर्माण गर्न सक्छौँ र त्यतातिर पनि हामी अब खोज तलासमा गरिरहेछौँ। र कैयौँ मललाई अहिले बजेट वक्तव्यमा पनि तपाईँलाई के राख्न चाहन्छु भने तपाईँहरूलाई अहिले शीर्षक राखेका छौँ, बजेट हामीले अब यसपालिबाट सुरुवात गर्ने कि थोरै स्केलबाट हामी अब सुरु गर्ने कि कम्पोस्ट मलतिर प्राथमिकता दिने कि गऱ्यो होला भनेर सबै प्रदेशका सरकारहरूसँग पनि समन्वय भइरहेको छ र सबै प्रदेशले कम्पोस्ट मलको लागि, अर्ग्यानिक मलको लागि पनि केही न केही बजेट राखेर गएको छ यसपालिदेखि।
अब यो तपाईँ आएसँगै यो आउनभन्दा अगाडिदेखिकै यो दुधको समस्या, किसानहरूले भुक्तानी नपाउने समस्या छ नि, यो चाहिँ कहाँ पुग्यो? यो किसानहरूको चाहिँ दुध लिने अनि डिडिसीको पनि अस्तव्यस्त म्यानेजमेन्ट भयो भन्ने कुराहरू पनि छन्। यो चाहिँ के कसरी समाधान हुँदैछ अथवा के गर्दै हुनुहुन्छ?
अब यो दुधको लागि पनि भन्नुपर्दाखेरि एकदम समस्यै छ कि। अब यसमा के गर्नुपर्ने हुन्छ भने म त अब यसलाई अब विकल्पमा पनि जानुपर्ने देखिन्छ। दुध संस्थानको विषय लिएर सिङ्गो किसानहरू, लाखौँ किसानहरू दुःख पाइरहेको अवस्था छ। यो दुःख किन पाउँछन् आखिर किसानहरू? आखिर हेर्ने भने मैले जस्तो कुनै अब ठाउँमा दुधै बेच्दाखेरि त क्यासमा बेच्ने हो नि त, दुध त क्यासमा जान्छन्, उधारो त दुध लिँदैन, उधारो दुध कोही खाँदैन। मासु जस्तै हो नि, मासु पनि क्यासमा हुन्छ नि, मासु त उधारो मान्छे खाँदैन नि। त्यस्तै गरी दुध पनि उधारो जाँदैनन् के। उधारोको हिसाबले हामी किन राख्ने? जस्तो हामी 15-15 दिनमा हामीले किसानहरूलाई जसरी हामीले भुक्तानी गर्नुपर्ने हुन्छ, पहिला हुँदै आएको पनि थियो, पहिला त हुँदै आएको थियो नि, अहिले चाहिँ पछिल्लो कालमा जुन खालको अहिले ग्याप भइरहेको छ, त्यो ग्याप कहाँबाट उत्पन्न भयो, कसरी समस्या आयो अनि समस्याको पनि हामीले अनुसन्धान गर्दैछौँ र जड पत्ता लगाउँदैछौँ। सके त्यहाँ चाहिँ किन त्यस्तो भइरहेछ भने केही बिचौलियाहरू छ नि, त्यो टिम छ कि एउटा, त्यो सानो टिमले त्यो पुरै सिङ्गो दुध संस्थालाई नचाहिरहेको छ र दुध संस्थानमा किसानहरू मरे मरोस्, बाँचे बाँचोस्, तर हामी चाहिँ मोज मस्ती गर्ने जुन खालको परिपाटी पहिलेदेखि बस्दै आएको छ त्यसलाई तोड्ने हिसाबले लागेको छु। र मलाई जहाँसम्म लाग्छ, जस्तो अब त्यहाँ जुन कर्मचारीहरू छ, 900 जति कर्मचारीहरू, थायी कर्मचारीहरू 600 जति छ, 300 करारमा छ, करारले अहिलेसम्म थेगेर आएको छ। हटाउने या सरुवा गरेका कर्मचारीहरू अब हामीले त हटाउन पनि अब यो मन्त्रालयबाट डाइरेक्ट निर्देशन दिन मिल्छ, तर हटाउने फेरि त्यहीको सञ्चालक र उसले अब जो कार्यकारी छ त्यसले गर्ने हो। अब त्यस्तो खालको अहिले काम कारवाहीमा दुधको भुक्तानीको सवालमा पनि अहिलेसम्म म कति किसानको घरमा गयो त, दुध कति किसानको घरमा गयो त्यसको डाटासहित 30 करोड मैले आएको बेलादेखि ऋण स्वीकृत गरेर अगाडि बढेको हो नि। 30 करोडको हामीले ऋण लिएर कम्तीमा भुक्तानी किसानहरू मर्कामा नपरुन्, किसानहरू ऋणमा नडुबुन्, बरु सरकार डुबुन् भन्ने खालको सरकार ऋणमै ऋण बोक्न तयार हुनुपर्छ, तर किसानहरू बोक्नु परेन भन्ने त्यो हिसाबले छुट्याउँदाखेरि कति किसानहरूको घरमा गयो, कति अब बाँकी रह्यो, त्यो डाटाहरू पनि ल्याइरहेको छैन के। हामी चाहिँ एकदम यति यति अन्यलमा छौँ नि। त्यस कारणले गर्दाखेरि 30 करोडको मैले राजेन्द्रजी अहिले जो निमित्तमा चलाइरहनु भएको छ, कार्य सञ्चालकको हिसाबले आफ्नै मनले पनि अब उ गर्नुभएको छ, त्यहाँको भुक्तानी अब कहाँ कहाँ गर्नुभएको छ, यति मात्रै यतिसम्म पनि सुनिरहेको छु। अब त्यहाँ भत्ता पनि अब भत्ता रोकेकोलाई पनि अब भत्ता अब त्योसम्म पनि गरिरहेछ कि दुधको पैसाले त त्यो खान पाउँदैन नि त। जे शीर्षकमा गएको छ त्यही शीर्षकमा किसानको हातमा जानुपर्छ कि त्यो पैसा त किसानको लागि पठाएको हो, भत्ता खानालाई पैसा पठाएको होइन। भत्ता खानाले त आफ्नै छुट्टै बजेट माग गर्नु पर्यो नि त, होइन भने त्यसरी यसरी जुन शीर्षकमा गएको छ अर्को शीर्षकमा खर्च गर्ने गरी यदि गर्छ भने त्यसको कानुनको कारवाहीको प्रक्रिया पनि बन्छ कि कानुन कारवाहीको प्रक्रिया भोग्नुपर्छ। त्यस कारणले त्यो समस्याहरू जटिल छ र त्यो समस्याहरूलाई अब कसरी हुन्छ समस्या समाधान गर्नेतिर लागेको अवस्था छ। र यो कुरो चाहिँ हामीले अब लमसम अहिले हाम्रो सामान 1.5 अरब बराबरको सामानहरू बटर घिउहरू छ। त्यो घिउहरूलाई बिक्री गर्नलाई अब हामीले निर्देशन त दिया हो, फास्टमा कसरी किन बिक्री हुँदैनन्, त्यो बिक्री गर्नु पर्यो। अब टेन्डर सेन्डर निकाले भन्ने सुन्नमा आएको छ, रिपोर्ट आएको छ। फेरि हिजो मूल्य पनि केही मूल्य केही सीमित घटाएको छ। अझ मैले भने त्यति सीमितले पनि मूल्यले अब के उ गर्ला, बाहिर चाहिँ अब मान्छे सस्तोमा किन्छ, त्यहाँभित्रबाट महँगो त अलिक गाह्रो हुन्छ नि त, उपभोक्तालाई पनि त गाह्रो, उपभोक्ताले त मर्का पनि त बुझ्नु पर्यो। केही न केही सीमित हामी केही न केही बरु अलिकति घटोस् घटोस् तर सामान नबिग्रोस् के, सामान बिक्री होस् भन्ने त्यो हिसाबले निर्देशन दिया हो। अब के भयो, हिजो चाहिँ घटायो, अलिकति घटायो भन्ने आइरहेछ, तर त्यसले पनि अब टेन्डर सकार्छ कि सकार्दैन भन्ने छ। तेस्रोचोटि हो, हिजो चाहिँ तेस्रोचोटिमा घटाएको, दोस्रोचोटिसम्म त टेन्डर यतिकै निकालेको, सूचना निकाले हो, त्यसपछि कोहीले उ गरेनन्। अनि हिजो चाहिँ के भयो त्यो विषयमा भोलि थाहा हुन्छ। तर दुधको अवस्था यस्तो छ र हामी चाहिँ त्यो 1.5 अरबको सामान र कोही प्राइभेट सेक्टरहरू पनि केही बदमासी गरिरहेछन्। अब पोखराको सुजल डेरी भयो, अब केही डेरीहरू भयो, केही डेरीले राम्रा गरेका छन् तर केही डेरीले खराब पनि गरेको छन्। तिनीहरूलाई पत्रचार गर्ने, तिनीहरूलाई अब बोलाउने काम पनि हामी सोमबारको गरेका छौँ। यहीँ पर्सि सोमबार को हामीले अब दुइटै सेक्टरबाट हामीले जो एसोसिएसनको तर्फबाट, हामीले त्यसपछि दुध व्यवसायीको तर्फबाट, त्यसपछि प्राइभेट सेक्टरको तर्फबाट लगायत किसानहरूलाई पनि हामीले सोमबारको लागि।
जस्तै यो सुजल डेरी लगायत प्राइभेट डेरीहरूले चाहिँ बदमासी गरेका छन् भन्नुभयो, कस्तो खालको बदमासी हो त्यो चाहिँ?
बदमासी कस्तो खालको छ भने जस्तो समयमा डाटा दिइरहेको छैन, रिपोर्ट माग्नुपर्ने कुन किन यति, जस्तो प्राइभेट सेक्टरमा 4 अरब त सुन्छु दुधको भुक्तानी तिर्नलाई, त्यो के कसरी 4 अरब बाँकी रह्यो त? अनि 4 अरब कुन हिसाबले बाँकी रह्यो? ठिक छ, डिडिसीले रहेको छ भने डिडिसीमा सामान पनि छ स्टोकमा, सामान स्टोकमा छ, त्यो सामान स्टोकमा भएको हिसाबले अब सुजल डेरीसँग रिपोर्ट माग्छौँ, अडिट रिपोर्ट माग्छौँ, त्यसको डाटा सही त चाहियो नि त। हामी गलत त हामी तरिकाले जानु भएन नि त, सबै त्यसको सही सत्य त के हो, रेकर्ड के हो, कति बाँकी छ, साँच्चीकै बाँकी हो कि होइन, कि यतिकै हुइम फैलाएको हो कि भन्ने जस्तो त पनि परेको छ नि, त्यो चिजको पनि डाटा मागेको कि त्यो डाटा सही तरिकाले नल्याएको कारणले त्यसमा एउटा शङ्काको विषय बनेको छ।
त्यसमा त अब नियमको हिसाबले त सरकार नै हो, सरकारले चाहिँ अलि निर्मम हुन सकेन कि सरकार अलि कमजोर हुँदा तिनीहरूले?
सरकारले त मैले सरकार त हामी त एकदम पटक पटक पनि निर्देशन दिएको हो, निर्देशन दिने ठाउँबाट निर्देशन कैयौँचोटि भएको छ होइन, कैयौँचोटि भएको छ, बैठकमा पनि छलफलमा पनि नआउने, अलि के सुरु सुरुमा त आयो तर रिपोर्ट माग्दाखेरि अलिकति जुन खालको ग्याप भएको छ, मलाई लाग्छ उहाँको समस्या भएकै कारणले ग्याप देखिरहेको छु। जुन खालको समस्या देखेको छु त्यो समस्या साँच्चीकै यो समस्याले गर्दाखेरि मलाई लाग्छ सिङ्गो किसानहरू मर्कामा पर्ने अवस्था छ र उहाँलाई सोमबार फेरि बोलाइएको अवस्था छ र बोलाउँछौँ र फेरि पनि हामी एउटा छलफल गर्छौँ।
जस्तो सुजलले चाहिँ पैसा चाहिँ कति तिर्न बाँकी रहेछ किसानहरू?
त्यसपछि हामी सुजलले लमसम त्यही डाटा ल्याइरहेको छैन, समग्र होलसेलमा 4 अरब छ, उहाँको कति छ, उहाँको छुट्टै कति छ त्यो मागिरहेछौँ कि त्यो दिइरहेको छैन, कति हो रेट त देखाइरहेको छैन नि, कति किसान।
सरकारले त अब छापा हान्ने, सरकारले चाहिँ बन्द गर्नेसम्मको अधिकार राख्छ, किन चाहिँ आजसम्म नगरेको त? एउटा कम्पनीसँग सरकार किन यसरी लाचार भएर बसेको त?
अब लाचार त होइन, लाचारको हिसाबले होइन, छापा मार्ने हिसाबले अब कसरी हुन्छ त्यसको पहिला त अडिट रिपोर्ट, पहिला रिपोर्ट नआइकन हचुवाको तालमा त जानु पनि त भएन नि, यतिकै जाने अनि फेरि सतर्क भयो भने के गर्नुहुन्छ? पहिला त रिपोर्टहरू के के छ, त्यसको कागजातहरू के के छ, पहिला कागजातहरू हेर्ने, त्यसको किसानहरूको अब भुक्तानीहरूको हिसाबले के के छ, किसानहरूको अवस्था पनि हेर्ने, त्यो सबै डाटा हेरेर नै मात्रै हामी कदम चाल्ने हो। सबै हामी निहाल्दैछौँ, त्यो निहाल्ने अवस्थामा छ।
सधैँ चाहिँ कृषि प्रधान देशमा कहिले किसानले मल नपाउने, कहिले उखुको भुक्तानी नपाउने, कहिले दुधको भुक्तानी नपाउने, किन चाहिँ किसानहरू मात्रै सरकारबाट अथवा राज्यबाट पीडित हुने अवस्था किन भइरहेको छ त त्यसमा?
अब सधैँ अब यस्तो छ, किसानहरू मल नपाउने, दुध नपाउने सबभन्दा बढी यही कुराहरू पनि आउँछन्। त्यो कुरा तपाईँले उठाउनु भएकोमा स्वाभाविक पनि छ, त्यो कुरा उठ्नु पनि पर्छ, नउठिकन समस्या समाधान हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनकि सबभन्दा यसैसँग जोडिएको किसानहरू हो। नुन तेल जस्तो चाहिने अब दुधको भुक्तानी भयो या खादमल भयो, त्यो हिसाबले किसानको एकदम त्यो चासो लिनु पनि एकदम राम्रो कुरा हो। यसलाई म सकारात्मक रूपमा पनि हेरेको छु। जति किसानहरू झकझकायो त्यति नै राम्रो, जति किसानहरू कहाँ पाएन त्यति नै आवाज उठाउनु नै राम्रो। आवाज उठाउन अधिकार हो र बोल्नु पनि अधिकार हो। त्यस कारणले गर्दाखेरि मल या दुधको विषयमा हामीले मैले अघि पनि भनिसकेँ, मल कुनै पनि हालतमा यसपालि समस्या आउन दिन्न। म एउटा मन्त्री भएको हिसाबले यति म विश्वास दिलाइरहेको छु। अर्को दुध भुक्तानीको हिसाबले पनि अहिले केही किसानहरूलाई अब फेरि पनि अब 30 करोड त म आएको बेलादेखि उ गरेँ, फेरि 60 करोडको हिसाबले अहिले अर्थमन्त्रीसँग कुरा भइरहेको छ, भर्खरै अस्ति फाइल पठाएका छौँ र हामीले अब 60 करोड यदि हामीले स्वीकृति भयो भने फेरि पनि किसानहरूलाई केही न केही महिनासम्म टार्न सकिन्छ, केही महिनाहरू लान सकिन्छ भन्ने छ। त्यो हिसाबले हामी लागेका छौँ। तर यो दीर्घकालीन समस्या हल गर्नलाई त्यसको पनि विकल्प हामी खोज्दैछौँ।
भनेको अहिले चाहिँ जस्तो प्राइभेट कम्पनीहरूले सुजल लगायतकाले किसानको पैसा होल्ड गरिदिए, त्यो पैसा चाहिँ राज्यले तिर्दिँदैछ, उनीहरूले पैसा
होइन होइन होइन, त्यो गलत हो, त्यो गलत हो। हामी किन तिर्ने? प्राइभेट सेक्टरलाई हामी किन तिर्ने? हाम्रो तिर्ने के छ? हामी चाहिँ जुन हाम्रो अन्डरमा संस्थान छ नि, त्यो संस्थान डिडिसीलाई मात्रै हामीले 60 करोड हामी ऋण फेरि लिने प्रक्रियामा छौँ, त्यो हिसाबले छौँ हामी त्यो।
डिडिसी। जस्तो अब त्यही दुधको व्यापार गरेर प्राइभेट कम्पनीहरूले लाखौँ करोडौँ नाफा कमाइरहेका छन् होइन। अब एउटा सरकारी संस्थान डिडिसी सधैँ घाटा छ, सधैँ सरकारले ऋण दिन पर्ने, सरकारले जोगाइदिन पर्ने, यो अवस्था चाहिँ किन आएको छ? अब सरकारले चाहिँ किन दुधमा व्यापार गरेर बसिरहनु पर्यो? डिडिसी खारेज गर्ने विषयमा पनि कुराहरू उठ्छन्, के हुन्छ यो चाहिँ? किन चाहिँ सरकारले सधैँ डिडिसी चाहिँ भनेर व्यापार गरेर दुधको व्यापार गरेर बस्नुपर्ने?
अब यस्तो छ, अब मैले भनिसकेँ नि अघिदेखि नै यो समस्या छ, जटिल समस्या छ। अब यसलाई के गर्ने भन्ने विकल्पको विषयमा हामी विकल्पमा जाने पनि हामी छलफल गर्दैछौँ। कसरी जाने त होइन, अब निजी सेक्टरलाई दिएर जाने कि यसलाई कसरी प्राइभेटाइज गर्ने कि भन्ने विषयमा पनि छलफल चलिरहेछ कि। अब विकल्पमा हामी खोजी गरिरहेछौँ, कसरी जाँदाखेरि दीर्घकालीन समस्या हल हुन्छ। हामी दीर्घकालीन समस्याको खोजी गरिरहेछौँ र हामी दीर्घकालीन समस्या हल गरेर कुनै न कुनै एउटा नयाँपन ल्याउनको लागि हामी छलफल गरिरहेछौँ। त्यो हिसाबले गर्दाखेरि अलिक समय लाग्छ, प्रक्रियामा जान अलिक समय लाग्छ। त्यसको कार्यविधि बनाउनु पर्ने होला, त्यसको अब संशोधन गर्नुपर्ने होला, त्यसको हामी अब क्याबिनेटबाट पास गर्नुपर्ने होला। समस्या त छ नि, त्यसले गर्दा प्रक्रियागत जानलाई अलिकति समय लागेको कारणले र विकल्पमा पनि जानलाई अलिकति समस्या लागेको कारणले अलिक केही समय कुर्नुपर्छ र हामी छलफलको प्रक्रियाबाट हामी अगाडि बढ्दैछौँ।
जस्तो तपाईँ आएपछि यो सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्नुभयो होइन, यसको चाहिँ अब आवश्यकता चाहिँ खास किन देख्नुभयो?
सुन्तलालाई अब पहिलो कुरो त जुन हाम्रो सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा त्यसपछि झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको यात्रामा मैले सुन्तला डाँडा काँडा सुन्तलैदेखि बढेँ, डाँडा काँडामा सुन्तलै सुन्तला देखेँ के। अनि सुन्तला व्यवसायीहरू जहिले पनि अब म जाँदा हुन त पहिला म कृषि मन्त्री भएको हिसाबले पनि होला बढी किसानहरू अलिकति नजिक भएको र जाँदाखेरि मलाई सुन्तलैको कुरा गर्नुहुन्थ्यो कि बढी हाम्रा साथीहरू, लौ अब तपाईँ त पूर्व कृषि मन्त्रीजी हुनुहुन्छ, अब हाम्रो समस्या कसले सुनिदिने, अब यति हामी उब्जनी गर्छौँ, फलाउँछौँ सुन्तला, यसरी दुःख गर्छौँ, दिनरात हामी यसैमा लागेका छौँ, बालबच्चा यही सुन्तला बेचेर पढाउँछौँ भन्ने खालको, घरबार यसैले हामी जोड्छौँ भन्ने खालको कुराहरू आएपछि सुन्तलैमा जुन खालको भर जुन परेर जुन काम गरिरहनु भएको छ कृषक साथीहरू, र त्यो हेरेँ। त्यो हेरिसकेपछि अनि फेरि मैले गुगलमा पनि हेरेँ कि म आइकन गुगलमा पनि हेरेको थिएँ कुन कुन देशले के के गरेर छ होइन। देशको त मैले हेरिनँ कि देशले कुन कुन देशले अब नेपालमा हामीले के गर्दाखेरि के राम्रो हुन्छ। सुन्तला त एउटा मिठो फल हो, तर हामीले सुन्तलालाई किनकि बढी उत्पादन भएको हिसाबले बजारीकरणको हिसाबले सहज हुन्छ कि किसानहरूलाई अलिक समस्या हल हुन्छ कि, जुन खालको समस्या दर्शाउनु भएको थियो त्यो समस्यालाई समाधान गर्ने गरी र अलि सहानुभूति दिने गरी, अलिकति ऊर्जा थप्ने गरी, अलि जोस उमङ्ग थप्ने गरी, कम्तीमा हो मसँग सरकार छ भनेपछि मैले सबै सोचेर विचार गरेरै सुन्तलालाई राष्ट्रिय फलको रूपमा घोषणा गर्दा केही फरक नपर्ला, गरेर जानुपर्छ भनेर मेरो कार्यकालमा एउटा नेसनल फलको रूपमा सुन्तला घोषणा गर्दा नै ठिक हुन्छ भनेर छलफल पनि बोलाएर सबैलाई।
जस्तो यो घोषणा त गर्नुभयो, जनताले चाहिँ किसानहरूले पनि यो राष्ट्रिय फल उत्पादन गऱ्यौँ भनेर एउटा गर्व त महसुस गर्ने भए, यो सँगै केही राष्ट्रिय फल भएको हुनाले किसानलाई उत्प्रेरित गर्ने खालका केही कार्यक्रमहरू अथवा केही सहुलियत छ कि छैन त?
यो होइन, योभन्दा अब मैले भनिसकेँ, अब राष्ट्रिय सुन्तलालाई घोषणा गरे सँगसँगै किसानहरूलाई प्रोत्साहन त दिनुपर्छ, बजारीकरण पनि दिनुपर्छ, चिस्यान केन्द्र पनि बनाइदिनुपर्छ र निर्यातमा पनि हामी छलफल पनि गरिरहेछौँ। केही देशसँग पनि निर्यात गर्नलाई पनि सुन्तला एउटा मिठो फलको रूपमा, जस्तो अब इन्डियाको तर्फबाट पनि बधाई आयो, सुन्तला घोषणा गरेकोमा। त्यसपछि अरू केही देशहरूबाट पनि राम्रो मानेको छ, पोजिटिभ धारणा राखेको छ, बधाई दिएको छ। 3-4वटा देशले मलाई बधाई दिइसकेको हो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने सँगसँगै अब निर्यात गर्नलाई पनि मैले कुरा चलाएको छु। हाम्रा नेपालको सुन्तला ब्युटिफुल जस्तो देशमा सुन्तला फल्छ, सुन्तलालाई हामी अब निर्यात गर्न खोजिरहेछौँ। त्यो निर्यातको लागि पनि हामी ढोका खोलिदिनु पर्ने रहेछ, एमयु गर्नुपर्ने रहेछ। समझदारी सरकार टु सरकार हामीले समझदारी गरिसकेपछि सुन्तलालाई एउटा बजारीकरण गर्नलाई एउटा सहज हुनेछ र त्यो भइसकेपछि किसानहरूलाई अझ उत्साहित हुन्छ। त्यो हामी छलफलको प्रक्रियामा राखेका छौँ र यतिकै हामी सुन्तला राष्ट्रिय फल घोषणा गर्यौँ, केही गरेन। जुन खालको केही मान्छेहरू नेगेटिभ प्रचार गरिरहेछ, त्यो प्रचार त्यो मूर्खता हो कि त्यो चाहिँ गलत हो। म गलतैको रूपमा म भन्छु। किन गलतको रूपमा भन्छु भने भर्खर त सुरुवात एउटा नेसनल फलको रूपमा घोषणा गरेका छौँ। नेपालको कानुन ऐन थाहै छ सबैलाई थाहा छ। तर म चाहिँ एउटा प्रक्रियागत लागेर सुन्तलालाई एउटा नेसनल फलको सँगसँगै किसानहरूसँग एउटा राहत हुने गरी, अनुभूति हुने गरी, कम्तीमा सरकार हामीसँग छ र बजारीकरण सरकारले एउटा मिलाइदिएको छ, बाटो खोलिदिएको छ, निर्यातमा धेरै जोड दिएको छ भने कम्तीमा त्यो खालको बाटो खोज्दैछु। किनकि उत्पादन धेरै राम्रो हुन्छ, अझ विस्तार गर्नुपर्छ, जस्तो हुने ठाउँहरू अझ बिरुवाहरू दिनुपर्छ, रोप्न दिनुपर्छ र किसानहरूलाई अझ हौसला, मलको समस्या छ भने मल पुर्याइदिने, कति मल चाहिने रहेछ, गोबर मलहरू चाहिन्छ कि हामी त्यस्तो खालको पनि खोजी गर्ने, कुन कुन ठाउँमा सुन्तला हुन्छ भने रिसर्च गर्ने के रिसर्च गर्दाखेरि हामी त्यही अनुसार माटोमा कुन खालको जातिहरू हुन्छ, सुन्तला हुन्छ भने सुन्तलै एउटा चक्लाबन्दी गरेर रोप्न दिने के, त्यो खालको हामीले अभियान पनि ल्याउँदैछौँ र पक्कै पनि सुन्तला खेती गर्नेहरूलाई ठुलो प्रोत्साहन हुनेछ भनी म विश्वास दिलाउन चाहन्छु।
अब तपाईँ आएपछि अरू मन्त्रालयमा चाहिँ जनताहरूले देखिने गरेर के के काम गरे भन्ने लाग्छ त?
अब म आएको बेलादेखि अब खाद्य स्वास्थ्य तथा गुणस्तर विधेयक सदनबाटै बहुमतबाट पारित भएकै छ, सबैलाई थाहा छ। र त्यो खालको एउटा स्वस्थ खान पाउने, गुणस्तरहीन वस्तुहरू खान नहुने वस्तुहरू पनि अब जुन खालको अहिले कानुनको मापदण्ड, जुन खालको एउटा कानुन एउटा बनेको अवस्था छ, विधेयक बनेको अवस्था छ, पक्कै पनि त्यो ऐनले पक्कै पनि एउटा समग्र देशलाई एउटा स्वस्थ राख्ने गरी आम जनताहरूको छोराछोरी लगायतका हामी जीविकासँग जोडिएको विषयले गर्दाखेरि हामीले बजारमा किन्दा हामीले कस्तो खानुपर्छ, आफ्नो स्वास्थ्यको लागि कति मात्रामा खानुपर्छ, के के खाँदाखेरि स्वस्थ हुन्छौँ, फ्रेस खानाहरू खाँदाखेरि के हुन्छ, हामीलाई कतिको फाइदा हुन्छ भन्ने विषयले त्यो ऐनले पनि देखाएको छ। र पक्कै पनि एउटा स्वस्थकर रहनको लागि मलाई लाग्छ एउटा बाटो खुलाएको छ र गलत गर्नेहरूलाई एउटा कारवाहीको मापदण्ड पनि त्यसमा छ, एउटा प्रक्रियागत एउटा कानुन प्रक्रिया छ, बाँधिएको छ। त्यस कारणले गर्दाखेरि हामीले म आएको बेलादेखि त्यो गरेको अवस्था छ। र एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, म आएको बेलादेखि किसान कार्ड जस्तो सोइल टेस्ट, माटो सोइल टेस्टको हिसाबले हामी विषादी त धेरै प्रयोग गरेका छौँ, आफ्नो जिउमा पनि प्रयोग गरेका छौँ नि त। जिउमा प्रयोग गरे सँगसँगै माटो पनि प्रयोग गरेको अवस्था छ कि माटो पनि धेरै बिग्रिएको अवस्था छ, त्यो विषादी मलले पनि बिग्रिएको, त्यो धेरै साह्रो भएको छ। अनि हुन त हाम्रो पूर्व सामान्य पूर्व प्रधानमन्त्रीजी हाम्रो केपी शर्मा ओलीजीको उहाँ प्रधानमन्त्री हुँदाखेरि माटोको सोइल टेस्टको उद्घाटन पनि गर्नुभएको हो। हामी त्यो निरन्तर एउटा प्रक्रियामा लाँदैछौँ, व्यवहारिक रूपमा हामीले कार्यान्वयन गर्ने जोड एकदम विशेष जोड दिइरहेछौँ, किनकि त्यो पुरा नहुन्जेलसम्म हामी लागिरहने, जबसम्म यो लमसम नेपालमा जति कृषियोग्य छ जग्गा, 22 लाख हेक्टर कृषियोग्य जग्गामा कम्तीमा सोइल टेस्टको हिसाबले कुन कुन जग्गामा सुन्तला फल्छ, कुन जग्गामा मकै फल्छ, कुन जग्गामा धान फल्छ, कुन जग्गामा गहुँ फल्छ, त्यो खालको एउटा हामीले क्राइटेरिया बाँधिदियो भने त्यो अनुसारको एउटा चक्लाबन्दी गरेर त्यो अनुसारको सिँचाइ पुर्याइदियो भने सिँचाइ बनी पानी पनि त चाहिन्छ नि, कुनै ठाउँमा गोठ पनि त बनाइदिनु पर्ला होला नि त, त्यो खालको गोठको अब निजी सेक्टरसँग पनि हामी जोड्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि माटोलाई पनि सोइल टेस्ट गर्ने, अर्को कृषि लगानी दशक पनि भनिरहेछौँ। कृषि लगानी दशकको रूपमा म योभन्दा यो कार्यकालभन्दा अगाडिको कार्यकालमा म कृषि मन्त्रीको शपथ खाएको दिनमा लगानी, कृषिमा लगानी दशकको रूपमा एउटा निर्णय गर्नुपर्छ भनेर शपथ खाएको दिनमा निर्णय गरेको हो। प्रक्रिया पहिलो निर्णय त्यो गरेको हो।
पहिलो निर्णय।
तर प्रक्रिया कारणवश के भइदियो भने मन्त्री अब फेरियो, 42 दिनमा त म कति बसेर, अनि अब मैले अगाडि त बढाउन खोजिरहेको थिएँ। अब यसपालिको बजेट पनि त बन्ने क्रममा थियो नि त, छोड्ने बेलामा त बजेट अब बल्ल बन्ने अवस्थामा थियो, त्यसपछि हामी छोडिहालेँ। अनि त्यतिकै रह्यो के, त्यत्तिकै भनौँ न फाइल त्यत्तिकै थन्क्यो, न नीतिमा आयो न बजेटमा आयो, पोहोर सालको आएन नि त। अनि पोहोर सालको नआएपछि अनि अब अहिले चाहिँ म आइकन त्यो बढाएको। अर्को कुरो चाहिँ यो खाद्य स्वास्थ्य गुणस्तर विधेयक त्यतिखेर टेबल गरेको थिएँ नि त, म सदनमा टेबल गरेको थिएँ, छलफलको एउटा ऊ भएको थियो। तर अहिले फेरि पनि अहिले लगेर बरु पास जुन खालको एउटा अनुमोदन गराए, अहिले आइकन भएको हो। यो अधुरा कामहरू पनि त्यतिकै अब हुन त अब यो मन्त्रीहरू फेरि राख्दाखेरि नीतिगत कुराहरू पनि बन्द हुने के, जस्तो अगाडि बढाइदिनुपर्छ नि त कोही मान्छेहरू, अब राम्रा कुराहरू त अगाडि बढाउनु पर्ने हुन्छ। अब यो कुरो पनि उठेको छ, कृषिमा लगानी दशक 2081देखि 2091सम्म, अनि के गर्ने हो त, बजेट छैन, बजेट घटाइयो भन्ने खालको छ नि त। बजेट घटाइयो कसरी हुन्छ त कृषिमा लगानी दशक भन्ने मान्छेको पुरै चासोको विषय पनि बनेको छ नि त। अनि यो विषयमा म चाहिँ के भन्छु भने कृषिमा लगानी दशक हो, हामीले जे अनुसार हामी माग गरेको थियो, कृषिमा लगानी दशक हामी घोषणा गरेपछि हामी बजेट पनि पुरा गर्नुपर्छ। कम्तीमा एउटा मोडेलमा जानलाई हामी उत्पादनमा बढी जोड दिने हो, उत्पादनकर्तालाई हामीले बरु बढी लगानी, जो लगानी गर्छ उसलाई पनि प्रोत्साहन गर्ने भने जुन खालको अझ बजारीकरणलाई व्यवस्थित बनाउने गरी हामी जानुपर्छ र सिँचाइ पनि हामी दिनुपर्छ भनेर यो तिनवटा विषय हामी विशेष गरी मैले एउटा कृषि मन्त्रीको भएको हिसाबले त्यो फोकस गरेको थियो र मन्त्रालयमा टिमसँग पनि छलफलहरू गरेको अवस्था थियो। हामीले 10 अरब प्लस मागेको थिएँ बजेट, 5 अरब त बिमा जाँदो रहेछ। बिमा भनेपछि तपाईँले भन्न चाहन्छु कृषि बिमा, पशु बिमा लगायतको बिमामा जाँदो रहेछ।
कृषि बिमा, पशु बिमा, फल बिमा पनि छ अहिले त, फलफुलको।
अनि अब सबै यो बिमामा अब
त्यो बिमामा पनि समस्या छ, सरकारले चाहिँ बिमा दिएन भनेर किसानहरू एकचोटि आन्दोलित भएका थिए। यो के हो यसको समस्या चाहिँ?
अनि यो पनि होइन, अब सर अहिले त आन्दोलन गरेको छैन नि त। अब कस्तो छ भने यो
बिमा कम्पनीहरूले बिमा नगरिदिने,
कृषि लगानी दशकको हिसाबले कस्तो छ भने यसपालि हामी जस्तो अब जेसुकै थोर थोरै बहुत भए पनि हामी निजी सेक्टरलाई पनि जोड्नुपर्छ। निजी सेक्टरलाई हामी जोडेर कम्तीमा समन्वय गरेर र स्थानीय सरकार छ नि हामीसँग कोर्डिनेसन गर्ने। जस्तो अब त्यो कोर्डिनेसन गर्दाखेरि कहाँ प्याज खेती हुन्छ, कस्तो माटोमा उम्रिन्छ भने त्यो खालको पनि हामीले अब सोइल टेस्ट सँगसँगै उब्जनी पनि लगत्तै गर्नुपर्छ। पानी छैन भने पानी पनि पुर्याउने त्यो खालको हाम्रो प्लान बनाएर अगाडि बढ्छौँ। 10 वर्षभित्रमा केही न केही परिवर्तन आउँछ। त्यो प्लानमा अहिलेदेखि अब लागेको छु। बजेट जति छ त्यसैमा अब सन्तुष्टि गर्ने कुरो हुन्छ, त्यसैमा कार्यान्वयन गरिदियो भने जस्तो जति बजेट अहिले लमसम 57 करोड, अहिले 57 अर्ब 29 करोड जसरी बजेट आएको छ, लमसम 27 अर्ब 95 करोड त खादमै 50% जाँदो रहेछ, हामीसँग बाँधो रहेछ। अब 12 करोड प्रोजेक्टहरूमा जाँदो रहेछ। प्रधानमन्त्री कृषि परियोजना भयो, ग्रामीण उद्यम आर्थिक एउटा विकास कार्यक्रम छ, त्यसमा पनि जान्छन्। गर्दा गर्दै 12 अरब त्यो प्रोजेक्टहरूमा जाँदो रहेछ। 12 अरबभन्दा 12, 13, 14सम्म जाँदो रहेछ र हामीसँग बाँकी अब 7-8 अरब बाँकी, त्यसले अब सबै विभागका कर्मचारीहरूलाई तलब खुवाउनु पर्यो होइन। अब त्यसपछि अब गाडी घोडा छ, गाडी मर्मत होला, अब गाडीको अवस्था त्यस्तै छ, सबै त्यसैमा हामी 7-8 अरबमा देश भन्दा पनि देशभरिका कर्मचारी, कृषि सेक्टरमा बसेका विभागहरू सबै कर्मचारीहरू त्यसमा त हुन्छ। बजेट हामीसँग एकदम सीमित रूपमा हेर्नलाई मान्छेलाई 57 अरब 29 करोड बजेट कहाँ जान्छन् भने पनि आउँछन् के। तर अब म के भन्छु भने अहिलेदेखि नै जसरी हामी बजेट पास गर्छौँ, बजेट त पास हुन्छ, बजेट पास हुने बित्तिकै हामीले अब भदौदेखि नयाँ रणनीति बनाएर हामीले बरु कार्यविधि चेन्ज गरे पनि चेन्ज गरौँ, तर बजेट बेलादेखि सुरु गरौँ। यो माघ फागुन चैतमा जान्छ नि हाम्रो, 6 महिनापछि 7 महिनापछि किन 7 महिना कुर्ने, 6 महिना किन कुर्ने? अब हामी फास्ट गतिमा सके सबै मन्त्रालयले कदम चाल्नुपर्छ, किनकि फ्रिज हुन्छ के बजेट नि फ्रिज हुँदो रहेछ। अनि हामी माग गर्छौँ बजेट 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 पुगेन, बजेट कम भयो, त्यही कम भएको बजेट त हामी कार्यान्वयनमा पुर्याउन सकिरहेको छैनौँ, सहीको सही काम गर्न सकिरहेको छैनौँ, अनि खालि राज्यले दोष कति दिनु, त्यस्तो पनि लागिरहेछ कि अहिले बजेट हामी जति छ त्यति हामी सहीको सही काम गऱ्यो भने थप्न बरु हामी खुलेर दिल खोलेर फेरि माग गर्न सक्छौँ नि।
असारमा गएर हिलै
हामी त काम गरेर देखाइयो, फेरि चाहियो भनेर भन्न पाइयो, हिम्मतको साथ भन्न पाइयो। अब कार्यान्वयन भएकै छैन, बजेट फ्रिज भएको अवस्था छ, फेरि हामी थप माग्छौँ, अनि यसरी अब देश चल्दैन। फ्रिज हुन दिनु भएन, जति बजेट छ त्यति कार्यान्वयनमा जानलाई सहीको सही काम गरेर रिजल्ट ल्याउने गरी एक वर्ष काम गर्न दिनुपर्छ, अनि मात्रै बलियो हुन्छ कि भौतिक पूर्वाधारको हिसाबले होस् या कुनै कृषि सेक्टरको उत्पादनमा होस्, हामीले कम्तीमा केही न केही हिसाबले हामी एक वर्ष बाटो खोल्नुपर्छ र एक वर्षमा हामीले काम हुने गरी अन्तिममा इन्ड हुने गरी हामी आउनुपर्छ, अनि मात्रै सहीको सही हुन्छ। अब तपाईँ सबै प्रदेशमा हेर्नु, सबै पालिकामा 700 पालिका छ नि, 753 पालिका छ नि, त्यो सबै 753 पालिकामा वाच गर्नु त, या सातैवटा प्रदेश सरकारमा हेर्नु त, या हामी सङ्घीय सरकारमा हेरौँ त, कतिको बजेट खपत भएको छ त। बजेट म आइकन त्यतिखेर आउने बेलामा म अहिले 3 महिना नागिरहेको छ, हामी सबै सर्च गर्दाखेरि त्यतिखेर 45-50मा पुगेको थियो म आइकन। त्यतिखेर के जहाँ कि त्यतिखेर कम्तीमा 80मा पुग्नुपर्ने हो नि। मैले भन्न खोजेको त्यतिखेर 80मा पुगेको भए अहिले 100 पुर्याउन सक्थ्यो नि हामी, अन्तिम अन्तिममा त 100 पुर्याउन सक्थ्यो नि, 3 महिनापछि त 100 हुन सक्थ्यो। तर त्यतिखेरै 45-40को हाराहारीमा पुगेपछि देश कतातिर जाँदैछ भने ठुलो चिन्ता के। अब हामी के गर्नुपर्छ भने अब हामीले भदौदेखि स्टार्ट गर्यो भने हामी 100को 100 हामीले राम्रोसँग ल्याउन सक्छौँ। अर्को कुरो चाहिँ जहाँसम्म लाग्यो तपाईँले बिमाको कुरा गर्नुभयो, म आइकन बिमा 48 करोड स्वीकृति गराएको हो, त्यो त अनुदान हुन्छ, बिमा पनि त अनुदान हुन्छ नि, त्यसमा पनि 80% बिमा पाउँछ के, कृषि बिमा, पशु बिमा। तर त्यो 80% बिमा पाउनेहरू किसानहरूको पनि महसुस भएको छैन क्या। किसानले मलाई 80% बिमा दिइरहेछ, कृषिमा छ, पशुमा छ भने किसान साना सोझा साझा किसानहरूमा यो अभियान लाने को त थाहा दिएकै छैन, अनुभूति गराउनै पाएन, अनुभूति गर्नै पाएन। अनि के भनेको छ, किसान अब मर्ने भने केही नेगेटिभ प्रचार फैलाउने मान्छेहरू पनि छ। तर हामी जुन खालको अहिले लमसम कम्पनी बिमा कम्पनीलाई मैले 48 करोड स्वीकृति गरिकन त्यतिखेर पनि कम्पनीले के भने भने होइन होइन मन्त्रीज्यू, हामीले 3 अरब चाहिन्छ, 45ले के हुन्छ, यो त नुन बराबर हो, यो त केही पनि लाग्दैन, हामी 3 अरब पैसा डुबेको छ, 3 अरब पैसा दिनु भएन भने बिमा समस्या हुन्छ। अनि मैले भने त्यसरी केही केही ठाउँबाट पनि आयो, किसानहरूबाट पनि आयो, बिमा गर्न मानेनन्। किन गर्न मानेन त? 48 करोड त पठाएकै छु, अनि 48 करोड पठाए पनि त बिमा कम्पनीले त गरिदिनु पर्यो नि। होइन, उहाँहरू त पुरै फुल आएपछि मात्रै गर्ने रे। अनि फुल आउनलाई त फेरि कुर्नुपर्छ, 1 वर्ष लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ, प्रक्रियामा त लागेका छौँ नि। तैपनि हामी यही सालमा पुरा गर्ने गरी गइरहेछौँ, पूर्ति गर्छौँ। 3 अरब जो ऋण हामी अब सरकारले तिर्नुपर्ने त्यो भारी छ, त्यो हामी भारी पुरा गर्छौँ भनेर 97 करोड फेरि पनि लमसम 97 करोड हामीले अहिले फेरि एउटा भुक्तानीको अहिले स्वीकृतिको चरणमा छ, 97 करोड बिमा, पशु बिमा र कृषि बिमाको। र मैले बिमा कम्पनीहरूलाई बोलाएर पनि मैले के निर्देशन दिएको छु भने अब बिमा रोक्नुभयो भने अब ठिक हुँदैन, बिमा गर्नुपर्छ, वास्तविक किसानको खेतमा गएर पनि गर्नुपर्छ, गाईलाई रोग लागेको छ भने त्यहाँ पनि गएर आफै गर्नुपर्छ, अफिसमा मात्रै बसेर होइन कि कम्तीमा जो बोलवाला छैन, जसको कोही गार्जियन छैन, उसको निवेदन लेख्ने मान्छे छैन, उसलाई त सहारा त दिनको लागि बिमा हो नि त, उसको लागि अनुदान आएको हो नि त। अनुदान त त्यो व्यक्तिहरूको लागि आएको हो जुन व्यक्ति बोल्न सकेका छैन, जुन व्यक्ति आर्थिक अवस्थामा नाजुक छ, जुन व्यक्तिको सहारा कोही छैन, ऊ व्यक्तिलाई सहारा बन्नको लागि सरकारले अनुदान 80% बिमा दिया हो। त्यो त हामीले त बुझाइदिनु पर्यो नि। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ भनेर त्यो खालको हामीले कुरा राखिरहेछौँ र अब प्रक्रियामा सञ्चालनमा आएको छ। अब एउटा कुरा के आएको छ भने होइन, लाल पूर्जा भएन, बिमा गर्न मानेन भने आएको छ। अनि लाल पूर्जाको किन अब बिमा गर्नेहरूलाई लाल पूर्जा गरिब मान्छेहरू त जग्गा पनि त हुँदैन नि बाबा।
ऊ खेती गरेको हुन्छ, लिजमा लिएर गरेको हुन्छ, ऊ भैँसी पालन गरेको हुन्छ, ऊ ऋण लिएर भैँसी किनेर पालन गरेको हुन्छन्। उसलाई चाहिँ के लाल पूर्जा चाहिने, भैँसीलाई पनि लाल पूर्जा चाहिने या कृषिलाई पनि लाल पूर्जा चाहिने, यो पनि ठिक होइन। यो पनि किन ठिक होइन भने मान्छे त धेरै वञ्चित हुन्छ नि त। वञ्चित हुने बढी गरिब मान्छेहरू हुन्छ क्या, जो हुनेवाला जो खाने वर्ग छ, जो हुनेवाला वर्ग छ, त्यो त्यसको हातमा मात्रै बढी जाने देखियो नि त। अनि गरिबको हातमा त हामी जाने गरी त वातावरण बनाइदिनु, त्यो बनाउनको लागि स्थानीय सरकारसँग कोर्डिनेसन हरेक वार्डमा पालिका मेयर, उपमेयर, त्यसपछि वार्ड अध्यक्षहरूसँग पनि कोर्डिनेसन भएको छ कि होइन? हामी केही न केही हिसाबले त्यो लाल पूर्जा होइन सिफारिस गर्नुपर्छ कि यो मान्छे साँच्चीकै किसान हो, यो मान्छे साँच्चीकै बिमाकर्ता, बिमा लायक हो, बिमा गरिदिनुपर्छ भनेर सिफारिस दिनुपर्छ। अरू कुरा केही जान्दैन भनेर केही ठाउँहरूमा मैले लगिरहेको छु र त्यो खालको अहिले बाटो खुलेको छ। अब अर्को कुरो चाहिँ अब जति अब फेरि बाँकी छ नि, अब लमसम अब 97 करोड 48 करोड कति भयो, 1 अरब 45 करोड भयो होइन, 1 करोड 45 करोडको अरू बाँकी छ। अब 1 अरब 55 करोड बाँकी छ 3 अरबमा दिनुपर्नेमा, त्यसमा पनि हामी लागिरहेछौँ, बिस्तारै हामी अब गर्छौँ। अब रह्यो कुरो चाहिँ त्यो छ, त्यसले गर्दाखेरि काममा धेरै चुनौती छ। मैले भने नि सबैभन्दा यो मन्त्रालयमा यति चुनौतीको साथ अगाडि बढिरहेको छु नि, यो आगो बलेको हुन्छ त्यो बेला त्यो आगो बलेको उसमा उभिएको छु के यहाँ, अनि त्यो भित्र उभिएर काम गर्नु परेको छ।
ज्वालाभित्र नामै ज्वाला छ हजुरको।
तर मान्छेको कस्तो छ भने एक त बुझाइ फरक फरक छ कि मान्छेहरूको, काममा त्यति सही रिपोर्ट अलिक कमी छ, कर्मचारी कर्मचारीमा मतभिन्नता रहेछ, कर्मचारी कर्मचारीमा एकरूपता छैन। हुन त देशकै नेताहरूमा एकरूपता जति हुनुपर्ने त्यो छैन, त्यो म स्वीकार छु। तर कर्मचारीमा जुन खालको काम कारबाहीमा हुनुपर्ने त्यो देखिरहेको छैन क्या। जुन खालको एक्टिभिटी हुनुपर्ने, जुन खालको काम कारबाही एकरूपताको साथ देश अब बचाउनुपर्छ है, हाम्रो काँधमा आएको छ, अब यो काम गर्न बाँकी छ, धेरै पहाड चढ्नु छ, धेरै उकालो चढ्नु छ भनेर जुन खालको चिन्ता राख्नुपर्ने त्यो देखिरहेको छैन। खालि फलाना यस्तो चिलाना यस्तो कुरा काट्नु सिवाय लमसम 60-65% त खालि कुरा काट्नेमा छ। अनि काम कसरी गर्ने, रिजल्ट कसरी ल्याउने, चुनौती त यहाँनिर पनि थपिएछ नि। त्यसले गर्दाखेरि चुनौतीहरूलाई पार गर्ने कोसिस गरेर कति सक्छु। अब सबै छलफलको बिन्दुबाट र मन्त्रालयमा भर्खरै सबै विभागका कर्मचारीहरूलाई त्यसपछि सचिव लेभलका सबैलाई राखेर पनि एउटा छलफलहरू भइरहेछ। अब एकरूपताको साथ मन्त्रालय अगाडि बढ्न सकेन भने गाह्रो हुन्छ। एकरूपताको साथ अगाडि बढ्ने त्यो बनाउने वातावरण गर्दैछु म, त्यो बनाउने वातावरण मैले गर्दैछु। करिब करिब सबैलाई एकरूपतामा ल्याउने कोसिस हुँदैछ।
अब अन्त्यमा चाहिँ हजुर किसानको छोरी भएको हुनाले आज किसानकी छोरी आज देशको त्यही किसानको मन्त्रालय सम्हाल्ने ठाउँमा हुनुहुन्छ होइन, के योजना छ किसानको लागि चाहिँ म यो चाहिँ गरेर जान्छु भन्ने खालको?
किसानको लागि योजना के छ भने सबैभन्दा के हुन्छ भने मेन कुरो युवाहरूलाई यही माटोमा रमाउने गरी हामीले जग्गा चक्लाबन्दी गर्नुपर्छ। जग्गामा उत्पादन बढाउनलाई युवाहरूको अगुवाईमा दिनुपर्छ। त्यो खालको एउटा हामीले छलफल पनि गरेको छौँ। महिलाहरूलाई कृषकसँग जोडिएको अझ बढी महिलाहरू पनि छ, त्यसलाई प्रोत्साहन दिनुपर्छ। र हामी तपाईँलाई सुनाउन चाहन्छु, हरेक प्रदेशबाट राष्ट्रपति
राष्ट्रपति कृषि उद्यम पुरस्कार भनेर।
पुरस्कार कार्यक्रम पनि हामीले ल्याउँदैछौँ। त्यो सातै प्रदेशबाट चुनिएर पनि आउँछ, चुनिएर लमसम अब आउने क्रममा सायद भइसकेको नै छ। त्यो लमसम दुई दुईजना, एकजना महिला एकजना पुरुष किसानको तर्फबाट, र हामी सम्मानित अब कसरी अब गर्ने भन्ने विषयमा छलफलहरू चलिरहेछ। सातै प्रदेशबाट दुई दुईजनाको हिसाबले 14 जना हुन्छ। किसानलाई एउटा प्रोत्साहन दिने गरी, एउटा उत्साहित बनाउने गरी, कम्तीमा पुरस्कार दिने गरी, कम्तीमा 1 लाखको बराबरको पुरस्कार पाओस् नि, हो मलाई कम्तीमा पुरस्कृत भए, म सङ्घ सरकारबाट पुरस्कृत भयो भने त्यो खालको एउटा अनुभूति दिने गरी हामी कार्यक्रम ल्याउँदैछौँ। अर्को कुरो चाहिँ हामीले जस्तो यो समर्थन मूल्य पनि बजारीकरणमा जस्तो अब हामीले तरकारी खेती भयो, अन्य बालीहरू भयो, स्थानीय सरकारसँग पनि कोर्डिनेसन गरेर स्थानीयलाई पनि कम्तीमा किसानको साथमा बसेर काम गर्नु पर्यो। त्यो खालको मलम लगाउने काम जस्तो 2 महिना अलिक क्रिटिकल अवस्था आउँछ कि 2 महिना त्यो क्रिटिकल अवस्थामा हामी कस्तो हुन्छ भने उब्जाएको भन्दा हाम्रो लगानी भन्दा कम बिक्री हुन्छ, घाटामा बिक्री हुन्छ, हामी रुनुपर्ने अवस्था। त्यो चाहिँ कम्तीमा मलम लगाउने गरी हरेक पालिकाले 65, 67, 70, महानगरले कम्तीमा 80-90 लाख, गाउँपालिकाले कम्तीमा 35 लाख, 40 लाख, या हामीले नगरपालिकाले हामी त्यही 70 भन्दा फेरि 50, 60, उपमहानगरपालिकाले 70, यसरी गरेर हामीले 70 80 छुट्यायो भने सबै पालिका साथसाथै पोखराले सुरु गरिसकेका रहेछ, राम्रै कुरा हो। त्यो खालको किसानहरूलाई पनि हामीले काम गरेर जाने हो कि भन्ने छलफल अब त्यताबाट पनि चलिरहेछ र पत्राचार पनि म गर्दैछु। 753 पालिकालाई म पत्राचार के गर्दैछु भने कम्तीमा अहिले त अब ऊ भइरहेको छ नि त, अहिले हरेक पालिकाहरूमा बजेटको अहिले सुरुवाती भएको छ, त्यो हिसाबले म अब त्यो हिसाबले पनि अगाडि बढाइरहेको छु, कति सक्छु। सबै पालिकाले मलाई लाग्छ त्यो गऱ्यो भने किसानहरूलाई एउटा ठुलो मलम लाग्ने काम हुन्छ, ठुलो एउटा उत्साह थपिने काम हुन्छ, त्यो गरिरहेछौँ। र अर्को किसानहरूको हकमा किसान कार्ड पनि हामी वितरण गर्ने प्रक्रियामा छौँ। लमसम हामी 9 महिनामा पुरा गर्छौँ यो कार्डको। हामी छपाई पालिका पालिकामा जुन जुन पालिकाले सम्पन्न गर्यो त्यो पालिकाबाट सुरुवात पनि गराउँछौँ केही महिनाभित्र। र हामीले केही क्षेत्रलाई खोरेत मुक्त क्षेत्र घोषणा गर्न जाँदैछौँ, केही क्षेत्रलाई जहाँ कि हाम्रो चिया कफीलाई निर्यात गर्नलाई, हामी हरेक दुधहरूलाई निर्यात गर्नलाई, या हामीले दही भयो या हामीले मिट भयो, हरेक चिजहरू केही न केही निर्यात गर्नलाई, जस्तो कहिले केही अब निगेटिभ पनि सन्देश जाँदो रहेछ नि त, त्यो निगेटिभ पनि सन्देश नजाने गरी हामी खोरेत मुक्त क्षेत्र घोषणा गरेर आफ्ना सामानहरूलाई सप्लाई गर्नको लागि पनि त्यो खालको एउटा भिजन बनाउँदैछु, कार्ययोजना बनाउँदैछु। कार्ययोजनामा अगाडि बढ्ने प्रयत्न हुँदैछ र सके छिटै 3 महिनाभित्र हामीले खोरेत मुक्त एउटा क्षेत्रलाई स्थानीय प्रतिनिधि, स्थानीय सरकार, त्यसपछि बुद्धिजीवी त्यहाँको पत्रकार साथीहरू होला, त्यसपछि सबै साथीहरूको सहमतिमा एउटा क्षेत्र हामी तोक्छौँ। इलाम पनि पर्न सक्छ, झापा पनि पर्न सक्छ, तर हामी झापा र इलामलाई मुख्य केन्द्रबिन्दु बनाएर लगिरहेछौँ। त्यो क्षेत्रलाई एउटा रिसर्च हुँदैछ र त्यो क्षेत्रबाट घोषणा गरेपछि हामी सबै घिउहरू, हाम्रा आइटमहरू जस्तो महहरू उत्पादन हुन्छ, चितवनमा मह उत्पादन हुन्छ, अरू अन्य चिजहरू पनि उत्पादन हुन्छ, त्यो हामी निर्यात गर्न बाटो खुल्छ भन्ने लागेको छ, त्यो हिसाबले पनि गर्दैछौँ।
हस्, धेरै धन्यवाद।
हस् त, धन्यवाद।